सो स्किन भनेकै के हो भन्दाखेरि हाम्रो सो स्किन भनेकै हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो कभरिङ रहेछ, like of the external covering रहेछ लाइक बडीको होइन। अब अल्सो एकतर्फको हाम्रो पिगमेन्टेसनहरू हुन्छ होइन, जस्तै तिम्रो मेलानिनहरू ब्राउन लाइक पिगमेन्ट हुनसक्छ है। अब अर्को भनेको क्याराटिनहरू हुन्छ, येल्लो अथवा हाम्रो अरेन्ज हुन्छ अथवा पर्पल कलरको हुनसक्छ। यस्तो यस्तो विधि चाहिँदैन होइन, तर यति बुझ कि यो चाहिँ हाम्रो स्किन भनेकै यो छ के हो त भन्दाखेरि हाम्रो स्ट्राटिफाइड खाले के रहेछ, स्ट्राटिफाइड अनि स्क्वामस के रहेछ। Okay, so it's a keratinized stratified squamous epithelium हो होइन। सो त्यसमा हाम्रो like different types of cell देख्छौँ। अब यसको लेयर्सहरू चाहिँ इम्पोर्टेन्ट छ हेर। अब यसमा याद गर, निमोनिक छ कल गर्ल्स है त बोय भनेर याद गर। अब यो के हो त भन्दाखेरि लास्ट लास्टको मात्रै हेर त। अब कल गर्ल्स बोयमा सी भयो, सबसे first layer which is a stratum कर्नियमको layer रहेछ त्यो स्ट्राटम कर्नियमको लेयर रहेछ। स्ट्राटम कर्नियम सबसे बाहिर हुन्छ, त्यो चाहिँ हाम्रो डेड हुने रहेछ है। अनि यसमा हाम्रो केराटिनहरू धेरै डिपोजिट हुन्छ। अर्को भयो हाम्रो बोइज होइन। सो सीबाट कर्नियम फर्स्ट लेयर भनेको सबसे आउटर मोस्ट लेयरमा भएको कर्नियम भयो। त्यसपछि भित्र भएको हाम्रो लुसिडियम हुन्छ। सो लुसिडियम भनेको लुसिड हो। सो लुसिड भनेको के हो मिनिङ त भन्दाखेरि यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्स खालि हुने रहेछ, क्लियर सेल हुने रहेछ, त्यसैले हामीले के भन्यो लुसिड भन्यो। अर्को भनेको यसमा हाम्रो केराटिनहरू पनि डिपोजिट हुन्छ। अब it may be cellular or acellular है त। लुसिडियम भनेको हामीले देख्ने भनेको जस्ट थिक स्किनमा मात्रै राम्रोसँग देख्छौँ यो चाहिँ लेयर है। चाहिँ अर्को भयो हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो अर्को अब यो चाहिँ नन न्युक्लिएटेड हुन्छ, यो चाहिँ डेड हुन्छ होइन, असेलुलर र सेलुलर दुवै हुन्छ, केराटिन डिपोजिट हुन्छ। लुसिड भनेको होमोजेनियस लेयर अथवा क्लियर सेल भएको लेयर भयो। अर्को भयो ग्रानुलोसम। अब ग्रानुल भनेको के हो तिमीले बुझ्छौ होला, ग्रानुल भनेको लाइक थोप्पा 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 हो नि त होइन। So they are like the flat types of cell हुन्छ है त्यो है, it's a flat types of cell होइन। सो फ्ल्याट टाइप्स अफ सेलको मतलब it's basically a flat हुन्छ सेल होइन। सो अर्को याद गर्नुपर्ने कुरा के हो, यो चाहिँ 1 देखि 5 लेयरमा हुन्छ। अब यसमा ग्रानुल्सहरू हुन्छ, नाममा छ ग्रानुलोसम, सो ग्रानुल्सहरू हुने भयो, सिम्पल छ है। यो चाहिँ अब बाहिरबाट भित्र कि भित्रबाट बाहिर चाहिँ याद राखिराख। यो कर्नियमबाट भनेको बाहिरदेखि भित्र गइरहेछ है, यो चाहिँ बाहिरदेखि भित्र गइरहेछ। बेसल भनेको सबसे बेसमा हुने भयो होइन। सो कलको मतलब एल बुझ्यो, जीको मतलब ग्रानुलोसम बुझ्यो, एसको मतलब के हुन्छ अब स्ट्राटम स्पाइनोसम हुन्छ। स्पाइनोसम भनेको पोलिहेड्रल टाइप्स अफ सेल रहेछ र स्पाइन भन्यो नि त होइन। सो स्पाइन भनेको हाम्रो के हुन्छ, यो स्पाइन जस्तै प्रोसेसहरू निस्केको हुन्छ सेलबाट है त, स्पाइन जस्तै प्रोसेस निस्केको हुन्छ सेलबाट। सो स्पाइनोसम भन्यो होइन। अब अर्को भनेको चाहिँ स्पाइनोसमलाई सेलहरू कसरी कनेक्ट गर्छ त भन्दाखेरि डेस्मोजोमले एउटा न अर्को सेललाई कनेक्ट गरेको हुने रहेछ। र अर्को भनेको यहाँ हाम्रो केराटिन फिलामेन्टहरू देख्ने रहेछ है त। स्पाइनोसम भनेको केराटिनहरूको फिलामेन्टहरू देख्ने भयो कि भनेको if this is a star like cell, त्यसमा अलिअलि केराटिनहरू चाहिँ डिपोजिट हुने भयो। अर्को भयो हाम्रो ब्यासेले। ब्यासेले भनेको के हुन्छ, एउटा सिङ्गल लेयर अफ सेल हुने रहेछ। यो चाहिँ हाम्रो अलिकति मोर लाइकली त त्यसलाई हामीले केराटोसाइट भन्छौँ, किनकि एक्टिभली डिभाइड गरेर हुन्छ है त। अनि अर्को भनेको यसलाई हामीले also call the stratum germinatum, किनकि जर्म जस्तै लेयर जस्तै बनायो नि त होइन। एपिडर्मिसको यति लेयर हुन्छ है। एपिडर्मिस भनेको हाम्रो सुपरफिसियल लेयर हो। अब अर्को यो चाहिँ के हुन्छ, एक्टोडर्मल हुन्छ ओरिजिनमा, र यहीँ हाम्रो एपेन्डेजहरू बाहिर निस्किन्छ है। एपेन्डेज पनि अलिअलि पढौँ हामी। अर्को भयो डर्मिस। डर्मिसको के हुन्छ, यो चाहिँ डिप के हुन्छ भन्दाखेरि हाम्रो भ्यास्कुलर लेयर रहेछ स्किनको, र यो चाहिँ हाम्रो कनेक्टिभ टिस्यु हुने रहेछ मेनली है त। कनेक्टिभ टिस्युमा पनि लुज कनेक्टिभ टिस्यु हुने भयो। यसमा चाहिँ के के हुन्छ, हाम्रो सुपरफिसियल हाम्रो दुईवटा लेयर हुने रहेछ। एउटा भन्छ हामीले प्यापिलरी लेयर, यसरी प्यापिलरी भनेको लाइक तिमीले फिङ्गर लाइक प्रोजेक्सन गरेर प्यापिलरी भन्यो। तल हाम्रो रेटिकुलर भनेको लाइक मेसवर्क जस्तै फर्म गरेको हुन्छ होइन। सो एउटा सुपरफिसियल हामीले प्यापिलरीलाई हामीले के भन्यो, एउटा कोनिकल अथवा ब्लन्ट प्रोजेक्सन गरेको हुन्छ होइन। अनि अर्को भनेको रेसिप्रोकल डिप्रेसन हुन्छ अरू सर्फेस अफ एपिडर्मिसमा। अर्को डिप के भने रेटिकुलर लेयर भने जसमा हाम्रो कोलाजिन फाइबरहरू हुने रहेछ, इलास्टिक फाइबरहरू हुने रहेछ, एडिपोज टिस्युहरू हुने रहेछ। सो यही दुई तिनवटा कुरा याद गर होइन। स्किनको दुईवटा लेयर, स्किनमा दुईवटा हुन्छ, एउटा एपिडर्मिस एउटा डर्मिस है।
सो अर्को थिक स्किन र थिन स्किनको बारे यस्तो विधि अलिअलि गए जाने पुग्छ। सो हेर, थिक स्किन भनेको हाम्रो तिमीले पामहरू र सोलहरूमा हेर, तिमीले हान्दाखेरि, तिमीले जस्तै स्ल्याब हान्दाखेरि पनि कस्तो करार गर्छ नि त, किनकि यो थिक हुने रहेछ स्किन होइन। यसमा हाम्रो तिमीले अब हेर, पाममा के छ, तिम्रो रौँ कपालहरू छ त, हुन्छ त, हुँदैन नि त होइन। So there is no hair. अर्को भनेको यसको stratum corneum, stratum granulosum, stratum लुसिडियमहरू सबै के हुन्छ त, it's all is the thick. अर्को भनेको हाम्रो एरेक्टर पिलाई मसल। अब एरेक्टर पिलाई मसल भनेको तिम्रो हेयर छ भने मतलब त्यो हेयरलाई तिम्रो मुभ गर्नुको लागि तिम्रो एउटा मसल हुन्छ, त्यसलाई हामीले एरेक्टर पिलस भन्छौँ। अर्को भनेको चाहिँ सेबासियस ग्ल्यान्ड। सेबासियस ग्ल्यान्ड भनेको ओइल जस्तै सेक्रेट गर्ने ग्ल्यान्ड होइन तिम्रो। तर एउटा कुरा बुझ, यसमा स्वेट ग्ल्यान्ड चाहिँ धेरै हुन्छ हाम्रो थिक स्किनमा, थिन स्किनमा कम हुन्छ होइन। यति याद गर। अब यो स्किनको तिमीलाई कहिलेकाहीँ फिगर बनाउ सोधिहाल्यो भने बेसमेन्ट मेम्ब्रेन हुन्छ यो। यो हाम्रो के हुन्छ, this is the stratum basale हुन्छ। स्ट्राटम ब्यासेले पछि के हुन्छ, कर्ल गर्ल्स बोइज होइन। सो सबसे बाहिरको लेयरमा हाम्रो केराटिनहरू डिपोजिट भएको कर्नियम भयो, त्यही अलिअलि फ्ल्याट फ्ल्याट लाइक सेल भएको हाम्रो लुसिडियम हुन्छ। अनि टोटली फ्ल्याट जस्तै भएको चाहिँ के हुन्छ हाम्रो, त्यो पनि डेड ग्रानुलोसम भन्यो। अनि अर्को भनेको हाम्रो पोलिहेड्रल भएको यसरी स्पाइनोसम भन्यो होइन। जसको चार पाँचवटा तिमीले याद गऱ्यो भने पुग्यो है। सो यसको फिगर बनाउँदाखेरि यसरी बनाउनु हेर, यो के हो, डर्मिस हो। यो हाम्रो के हो, स्ट्राटम ब्यासेले भयो, स्पाइनोसम भयो, स्ट्राटम ग्रानुलोसम अलिक फ्ल्याटन हुन्छ, लुसिडियम मोर फ्ल्याटर हुन्छ र कर्नियममा चाहिँ जस्ट क्याराटिनहरूमा डिपोजिट हुने रहेछ। अब कहिलेकाहीँ एपेन्डेजेस सोधिहाल्यो भने एपेन्डेजेसमा हाम्रो के के छ भने नाम गर भनेर सोध्छ। जस्तै तिम्रो एपेन्डेजेस भनेको बाहिर निस्केको पार्ट हो है त। जस्तै तिम्रो हेयर फोलिकलमा हाम्रो हेयर हुन्छ, हेयर फोलिकल हुन्छ होइन। त्यो हेयरलाई मुभ गर्नुको लागि हाम्रो एरेक्टर पिलाई मसल हुन्छ। अर्को ग्ल्यान्ड हुन्छ, दुईवटा ग्ल्यान्ड, पसिना आउने ग्ल्यान्ड हुन्छ, त्यसलाई हामीले स्वेट ग्ल्यान्ड भन्यो। अर्को तिम्रो फेसहरू जस्तै ओइली हुन्छ भन्छ नि त होइन, त्यो ओइल सेक्रेट गर्ने ग्ल्यान्ड चाहिँ सेबासियस ग्ल्यान्ड हुन्छ। म्यामरी ग्ल्यान्ड पनि एक तर्फको हाम्रो एपेन्डेजेसै हो, जुन चाहिँ ब्रेस्टबाट मिल्कहरू गर्नलाई हुन्छ होइन। अब धेरै धेरै याद नगरी हेयर फोलिकल भनेको हाम्रो के के हुन्छ भने याद गर है त। हेयर फोलिकलबाट हेयर आउँछ। हेयर फोलिकलमा चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो सिथ हुने रहेछ, भनेको एउटा सराउन्ड गरेको लेयर हुन्छ, त्यसलाई हामीले रुट सिथ भन्यो है। अनि अर्को भनेको यो चाहिँ इन्भ्याजिनेट गरे हुने रहेछ, डर्मिसतिरसम्म गएको हुने रहेछ है, त्यो डर्मिसतिर गएको हुने रहेछ। त्यस्तो विधि याद त गर्नु पर्ने। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो के को पोर्सन हो, सो हेयर फोलिकल हेर, यो फिगर यो एउटा बुझ्यो भने तिमीले बुझ्यो। हेयरको हामीले रुट अफ हेयर भन्छौँ, अनि अर्को पार्टलाई हामीले के भन्छौँ, बाहिर निस्केकोलाई चाहिँ हामीले हेयर स्याफ भन्छौँ होइन। कपाल बाहिर देखेको हेयर स्याफ भयो, यसलाई हामीले रुट अफ हेयर भन्यो। अनि यहाँ हाम्रो के हुन्छ, एरेक्टर पिलाई मसल हुन्छ। तिमीले जस्तै जाडो हुँदाखेरि तिम्रो लाइक त्यो गुसबम आउने भन्छ नि त, तिम्रो कपालहरू त्यो थारो हुने, त्यसलाई नै हामीले त्यो लाइक त्यो चाहिँ मसलले गर्छ, त्यो चाहिँ एरेक्टर पिलाई मसल भन्छ। अब यो हेयर फोलिकलले हामीले भित्र कभर गरेको चाहिँ के हुन्छ, सिथ भन्छ होइन, जो चाहिँ इनर हुन्छ। इनर दुईवटा सिथ हुन्छ, कनेक्टिभ टिस्यु सिथ र इनर रुट सिथ हुन्छ होइन। आउटरमा हेयर स्याफ भन्छ होइन। नेलको पनि अब हेर, नेल भनेको एउटा क्याराटिनाइज टिस्यु हो हेर। अर्को भनेको यसको रुट हुन्छ, फ्री बोर्डर हुन्छ र बडी हुन्छ होइन। त्यस्तै भित्र याद गर्नु पर्ने, जस्ट फिगर अलिअलि हेर अनि बुझ्छौ होइन तिमीले यो है। So it has a body of nail, यो भनेको रुट अफ नेल भयो। नेल म्याट्रिक्सहरू यहाँ हुन्छ, नेल बेड हुन्छ, एउटा तल नेल बेड हुन्छ, माथिलाई नेल के भन्छ हामीले, बडी अफ नेल भन्छौँ। अब अर्को भनेको तिमीले याद गर्नुपर्ने रुट अफ नेल भनेको भित्रपट्टि हुन्छ हाम्रो रुट अफ नेल। अब अर्को भनेको हाम्रो एउटा कभरिङ जस्तै हुन्छ, त्यसलाई हामीले तिम्रो साइड साइडमा यसो स्किन जस्तै हुन्छ, त्यसलाई हामीले एपो नाइकियम भन्यो। अनि त्यसपछि हामीले तलपट्टि हाम्रो हातको तलपट्टि तिम्रो यस्तो गरेर तिम्रो कहिले काहीँ नङ धेरै काटेर दुख्छ नि त होइन, त्यो चाहिँ हाइपो नाइकियम एक्सपोज भएपछि हुन्छ होइन। अर्को अब स्वेट ग्ल्यान्ड हुन्छ। स्वेट ग्ल्यान्डहरू भनेको अब दुईवटा ग्ल्यान्ड हुन्छ, स्वेट ग्ल्यान्ड र सेबासियस ग्ल्यान्ड। स्वेट ग्ल्यान्ड भनेको तिमीले पसिनाहरू जहाँ जहाँ हुन्छ स्किनमा सबैमा हुन्छ, कहाँ हुँदैन भन्दाखेरि तिम्रो लिप्समा हुँदैन, पेनिसको ग्ल्यान्स पेनिसमा हुँदैन, अर्को भनेको इयरड्रममा हुँदैन होइन। अब यसको धेरै डिटेल डिटेल नपढ, अलिअलि एपेन्डेजेस भनेर कहिलेकाहीँ सुन्न सक्छ होइन, त्यसैले अलिअलि पढायो। अर्को सेबासियस ग्ल्यान्ड हुन्छ होइन। सेबासियस ग्ल्यान्ड भनेको हाम्रो के गर्छ, सेबम अथवा हाम्रो एउटा के सेक्रेट गर्छ, ओइलहरू सेक्रेट गर्ने भयो होइन। यसको फङ्सन भनेको प्रोटेक्सन गर्छ, स्किनलाई स्मुथ ओइली गर्छ होइन। या सो अर्को कहिलेकाहीँ पिलो भनेर पनि सोध्न सक्छ है। सो यति हो हामीले पढ्नु पर्ने त्यसमा है त, एप स्किनमा। अर्को भनेको कहिलेकाहीँ सोच्नु सक्ने भनेको हाम्रो स्किन सँगैसँगै हाम्रो सुपरफिसियल फ्यासिया र डिप फ्यासिया हुने रहेछ है त। स्किन सक्न साथै है त, स्किन सक्न साथै फ्याटको लेयर हुने रहेछ, त्यसलाई हामीले स्किन, यो स्किन हो भने स्किनमा के भयो, दुईवटा हुन्छ, एउटा एपिडर्मिस र डर्मिस हुन्छ, थाहा छ रहेछ।
अनि तलपट्टि के हुन्छ? स्किनको तलपट्टि which we have is a subcutaneous tissue or हामीले के भन्छौँ? हाइपोडर्मिस भन्छौँ। यो चाहिँ के हो? फ्याटको लेयर रहेछ, इन्सुलेटिङ गर्ने काम भयो होइन, भनेको चिसो हुन दिँदैन, कोल्डमा हिटमा इन्सुलेट जस्तै गर्ने भयो होइन। अर्को भनेको हाम्रो के हुन्छ? सबक्युटानियस पछि हाम्रो अब के हुन्छ, के भन्छ हामी त्यसलाई? सबक्युटानियस अथवा हामीले हाइपो के भन्यो? हाइपोडर्मिस भन्यो। अर्को भनेको हामीले फ्यासिया हुन्छ, डिप फ्यासिया हुन्छ है त। ओके, सो यति भन्दै स्किन सक्यो।